केही महिनापछि यहाँ हुँदैछ प्रोग्राम र हाम्रो मह जात्राको कार्यक्रम त धेरै वर्षपछि भएको हो। किरण केसीले 10 वर्षपछि भने 10 वर्ष हो कि जस पनि अहिले होइन कि जस पनि छ, करिब करिब 10 वर्षै भयो होला। अब यसपालि प्रोग्राम गर्न लागेकोमा मन उत्साहित भइरहेको छ मेरो पनि। तर मैले भन्ने कुरा के भनेदेखि स्वास्थ्य, समय, शरीर भनेको सधैँ एकनास हुँदो रहेछ। सबैको एकनास हुन्छ भन्ने छैन, नहुनु पनि सक्छ। नहुन सक्नेमा म पनि परेको छु। पार्किन्सनले गर्दा एकदम गाह्रो छ मलाई। तर यस्तो गाह्रो अवस्था हुँदाहुँदै पनि म अस्ट्रेलिया र न्युजिल्यान्डमा कार्यक्रम गरेर, व्हिलचेयरमा गएर पनि कार्यक्रम गरेर आएँ। चुप लाएर बस्न मन लाग्दैन।
मह जात्रा भन्नेको चाहिँ हामीले धेरै वर्षदेखि गर्दै आएको एउटा प्रोग्रामको ब्रान्ड नेम हो र विशेष परिस्थितिले कहिलेकाहीँ ग्याप भइन्छ। एक दुई वर्ष, दुई चार वर्ष चाहिँ हामीले कार्यक्रम रेगुलर गर्न सकेका थिएनौँ र यसपालि संजोग जुर्यो। त्यो संजोग चाहिँ हामीले अस्ट्रेलियाबाट सुरु गरेको र न्युजिल्यान्डमा पनि हामीले प्रोग्राम देखायौँ र त्यहाँको मान्छेहरूले एकदमै धेरै उत्साहित भएर हामीलाई स्याबासी पनि दिनुभयो, हामीलाई साथ दिनुभयो र त्यो प्रोग्रामलाई चाहिँ हामी आफ्नो जन्मभूमि, आफ्नो मातृभूमि नेपालमा पनि पक्कै पनि देखाउनु पर्छ भनेर चाहिँ हामीले देखाउने जमर्को एउटा गरिरहेछौँ।